जेन जी आन्दोलनका विचार समूहहरू फरक छन्, किन त्यति बेलाको जेन जी आन्दोलनको एउटा सङ्गठित शक्तिले गरेको आन्दोलन होइन, त्यो आन्दोलन जेनजीहरूको असङ्गठित शक्तिहरूबाट भएको आन्दोलन हो।
उहुँ। ओहो।
त्यस कारण त्यो असङ्गठित शक्तिहरूमा पनि छरिएर बसेका ससाना शक्तिहरू, शक्ति समूहहरू, धेरै किसिमका विचारधारा राख्ने समूहहरू छन् त्यहाँ, होइन।
उहुँ।
कोही अलि वामपन्थी धारका छन्, कोही काङ्ग्रेसप्रतिको धारका छन्, कोही राजावादी कितामा छन्, होइन। भनेपछि विभिन्न विचारवाद, सिद्धान्त अवधारणा गर्ने शक्ति समूहहरू जेन जी समूहमा देखिन्छ।
उहुँ।
त्यस कारणले गर्दा केही शक्ति समूहहरूले फेरि चाहिँ पश्चगमनका कुरा गर्ने, फेरि संसद पुनर्स्थापना गर्ने जो खालका कुराहरू गरिरहेका छन्, तिनीहरूबाट कहीँ न कहीँ कतै न कतैबाट परम्परागत राजनीतिक शक्तिहरूबाट पनि परिचालित छन् भन्ने कुरा स्पष्ट रूपमा देख्न सकिन्छ। त्यस कारणले गर्दा केही समूह, केही व्यक्तिले भनेको कुरा भन्दा पनि आम जनताले के भनिरहेको छ भन्ने कुरा नेपाली राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो, जनता हो। त्यस कारण जनताले जे चाहेको छ, हिजो जेन जी आन्दोलन जनताकै चाहनामा भएको थियो, परिस्थितिजन्य घटना भए तापनि तर जनताले गरेको हो नि त, त्यहाँ कुनै समूह शक्तिले गरेको होइन, आम जनताले गरेको।
उहुँ।
त्यस कारण आम जनताले गरेको कुरालाई चाहिँ अनुमोदन गरेको कुरालाई, निर्देशन गरेको कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार गर्छ र अन्य परम्परागत राजनीतिक दलहरूले पनि त्यो जनताले दिएको आदेशलाई स्वीकार गर्दै निर्वाचन प्रक्रियामा चाहिँ अगाडि बढ्ने र सबै सर्वपक्षीय दलहरू चाहिँ एउटा खालको संवाद गरेर अझ त्यसलाई चाहिँ त्यो चुनावलाई व्यवस्थित बनाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।